यस्तो गरेर यसरी चोपेर खान चाहिँ यति मिठो हुन्छ कि। तर केही छैन साथीहरू यो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। अनि आज चाहिँ म चाहिँ हजुरहरूको सामु चाहिँ अब मुकबाङ भिडियो चाहिँ लिएर आउँदैछु। अब साथीहरू, अब हुन्छ नि, अब एकदम मिठो मिठो खानेकुराहरू अनि एकदम हैन, मासुकै परिकारहरू बनाएर अब मुकबाङ गर्ने साथीहरू, अब भनौँ न दाजुभाइ दिदीबहिनीहरूको भिडियोमा त एकदम धेरै लाइक भ्युज आउँछ। अब हामी जस्तो अब गाउँले सादा सिम्पल मुकबाङ भिडियो भनौँ न, के अरे यो मकैको च्याख्ला र यो के अरे केराको, काँचो केराको तरकारी भनौँ है यो चाहिँ। अनि यहाँ चाहिँ मैले चाहिँ यहाँ थोरै चाहिँ प्याजको अचार पनि बनाएको छु साथीहरू। अनि मासु खाएको भिडियोमा चाहिँ एकदम लाइक भ्युज आउँछ। अब मेरो यो सादा सिम्पल मुकबाङ भिडियोमा चाहिँ कतिको लाइक आउँदो रहेछ, कतिको भ्युज चाहिँ आउँदो रहेछ है त साथीहरू। अब के गर्नु त साथीहरू, अब गाउँघरतिर चाहिँ अब त्यही त हो नि हैन, अब मकैको च्याख्ला अनि तरकारीमा यो चाहिँ काँचो केराको तरकारी हो। ल म चाहिँ सुरु गरेर साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला ल। म चाहिँ खाना सुरु गरेँ है त। थोरै म प्याजको, यहाँ थोरै प्याजको अचार हालेँ। यहाँ चाहिँ मैले प्याज अनि धनियाँको अनि त्यही हो, नुन खुर्सानी मात्रै हालेको, अरू चिज चाहिँ मैले यहाँ यो चाहिँ हालेको छैन कि साथीहरू। पिरो। कति पिरो हो। मिठो छ है त साथीहरू। साथीहरू, हाम्रो त अब हाम्रो घरतिर चाहिँ अब मकै, कोदो मकै रोपेर चाहिँ कोदो मकैको खेती गर्छ नि त। हामीले चाहिँ अब घरमा चाहिँ अब कोदो मकै हुन्जेल चाहिँ अब हामीले चाहिँ अब यसरी नै मकैलाई जाँतोमा पिन्यो हैन, अनि यसरी नै पकाएर खान्छौँ कि। यो मकैको च्याख्ला अनि यो ढिँडो भनौँ न, अनि यो चिजहरू चाहिँ एकदम मलाई मिठो लाग्ने भनेको चाहिँ अब के मासुसँग चाहिँ दुध, दही दुधसँग चाहिँ एकदम मिठो लाग्छ कि मलाई चाहिँ। मलाई मनपर्ने चाहिँ एकदम मासुको झोलसँग कस्तो यस्तो गरेर यसरी चोपेर खान चाहिँ यति मिठो हुन्छ कि। तर।
तर केही छैन साथीहरू, यो सब्जीसँग नि मिठै भयो है। यो मकैको च्याख्ला चाहिँ एकदम धेरै मिठो लाग्ने भनेको त, एकदम धेरै मिठो लाग्ने भनेको चाहिँ मासुसँग र दुधदहीसँग चाहिँ धेरै मिठो लाग्छ मलाई। अरू तरकारीसँग नि मिठो त लाग्न त लाग्छ, तर मासुसँग चाहिँ एकदम धेरै के, एकदम धेरै मिठो लाग्ने। अनि यसरी डल्लो बनाएर चाहिँ अनि ट्याक्क मासुको झोलमा चाहिँ यसरी चोबेर अनि यसरी खाइन्छ नि त, यति मिठो आउँछ, मिठो हुन्छ कि। प्याज हो, मलाई चाहिँ यो प्याजको अचार एकदम मनपर्छ क्या। अनि पिरो पनि टक्क छ क्या साथीहरू। त मलाई प्याजको अचार एकदम मनपर्छ क्या। पिरो पनि खत्रै छ कि साथीहरू। पिरो त कस्तो जिब्रोमै गढ्यो भने, अचारमा पनि अनि सब्जीमा पनि पिरो थियो, त्यही भएर चाहिँ जिब्रोमै कस्तो टक्कै भयो क्या। अब गाउँले जीवन यस्तै त नि साथीहरू। अब बजारको जस्तो मिठो मिठो खानेकुराहरू, बजारमा जस्तो मिठो मिठो खानेकुराहरू, मिठो मिठो चिजहरू पाइँदैन नि त गाउँघरमा। त्यही भएर चाहिँ तर मलाई चाहिँ अब खुसी नै लाग्छ। अब हुन्छ नि आफ्नै हातले होइन, आफ्नै पाखुरा दुःखले चाहिँ दुःख गरेर चाहिँ अब दुःख गरेपछि चाहिँ अब हामीले पिरोले कस्तो बोल्नै सकेन। आफै दुःख गर्ने, अब आफ्नै बारीमा चाहिँ फलेको अन्नबाली आफूले नै अब यसरी खान पाउँदा चाहिँ एकदम खुसी नै लाग्छ होइन। हेर्न सक्नुहुन्छ हाम्रो मकै उता उसमा नआँटेर चाहिँ हामीले यहाँ राखेको। अनि के आफू त अब होइन। अब त सोझो मान्छे, अब गाउँले परियो साथीहरू। अब आफूले त हुन्छ नि, अब कुनै कुनै मान्छेले चाहिँ अब आफ्नो दुःख, घरको दुःख भनौँ न, अलिकति आफ्नो दुःख लुकाएर चाहिँ अलि भनौँ न, अब यस्तो चिजहरू देखाउनुहुन्न। यस्तो चाहिँ ए यसरी यसरी खाएको देखाए, यस्तो चिजहरू खाएको देखाए चाहिँ अब अरूले के भन्छ के भन्ने सोच्नुहुन्छ नि त। कसै कसैले सोच्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर मलाई चाहिँ अब के लाग्छ भने आफू जे छ, आफू जस्तो छ त्यस्तै चिजहरू, त्यस्तै कुराहरू चाहिँ मलाई चाहिँ भिडियोमा देखाउन मन लाग्छ साथीहरू। सो मैले चाहिँ भ्याइसकेँ साथीहरू। मिठो थियो मकैको च्याख्ला र काँचो केराको तरकारी चाहिँ एकदम मिठो लाग्यो। प्याज पनि अब मैले प्याज चाहिँ अब अलि धेरै नै, अलि बढी नै बनाएको छु। मैले यति चाहिँ सकेन, यो चाहिँ फेरि पछि खानुहुन्छ साथीहरू। अनि हजुरहरूलाई चाहिँ मेरो आजको मुकबाङ भिडियो चाहिँ कस्तो लाग्यो, के अरे, कमेन्ट गर्नुहोला। यदि हजुरहरूलाई मेरो आजको यो भिडियो मन पर्यो भने चाहिँ कमेन्ट गर्नुहोला। फेरि म फेरि अर्को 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 भिडियोहरू चाहिँ फेरि यस्तै यस्तै अब मुकबाङ भिडियोहरू चाहिँ ल्याउने छु साथीहरू, यदि हजुरहरूलाई मन पर्यो भने चाहिँ। अनि अब भनौँ न, अब अलिकति साथ पैसा भनौँ न, पैसा अनि अलिकति अलि माथि लेभलको भए त अब हुन्छ नि त। यो वरिपरि त पुरै कतिवटा प्लेट, कतिवटा हुन्छ नि, कतिवटा भाँडाहरू हुन्थ्यो होला साथीहरू। अब तर के गर्ने, अब यस्तो छैन, ठिकै छ। अब आज चाहिँ मैले ट्याक्क यतिको खाने, मलाई कस्तो पिरो भइरहेछ है भने मैले चाहिँ अब यो मकैको च्याख्ला र यो काँचो केराको तरकारी चाहिँ अब खाएँ। हाम्रो चाहिँ अब बिहान बेलुका चाहिँ यसरी नै जान्छ होइन। अनि हजुरहरूलाई चाहिँ अब भिडियो कस्तो लाग्छ हेरेर चाहिँ साथ दिनु होला। यदि भिडियो मनपर्छ भने चाहिँ अब लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। यदि मन परे चाहिँ हेरिदिनु होला, अब मन नपरी नपरी चाहिँ प्लिज नहेरिदिनु होला र नराम्रो कमेन्ट चाहिँ कसैले पनि नगरिदिनु होला साथीहरू। यदि भिडियो मन परेन भने चाहिँ नहेर्नु होला, तर हेरेर त्यो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। ल साथीहरू, आज चाहिँ भिडियोलाई चाहिँ यति नै। Bye bye.